सबैमा मानव सेवाको सबैभन्दा ठुलो धर्म यो, किनभने हाम्रो अब शङ्करजी हुनुहुन्छ, उहाँले धेरै मेहनत गर्नुभएको छ आफ्नो टोल समाज सुधार गर्नको लागि।
गुड लक भन्छु बालेनजीलाई, अगाडि बढ्नु, गुड लक बालेन।
पावर चाहिँ यतिसम्म रहेछ भन्ने कुरा चाहिँ एकदमै अन्तर्राष्ट्रियसम्म पनि थाहा पाइयो नि त, मेयरको यतिसम्मको पनि पावर रहेछ भन्ने कुरा चाहिँ हामीहरू सबै जनसमुदायले थाहा पायो। बालेन शाहले जुन गर्नुभएको कार्यलाई हामीले पनि पछाडिबाट सहकार्यमा हामी पनि हेल्पिङ ह्यान्डको लागि नै एकदम तत्पर छौँ हरेक कार्यहरूमा।
ले चाहिँ नि हाम्रो शङ्कर भाइलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र जब बालेनजी र सुनिताजीको कार्यको कुरामा आउँदा हामी पार्टीभन्दा माथि उठेर जुनसुकै पार्टी होस् तर पार्टीलाई एक ठाउँमा राखेर हामी सदा सदा सर्वदा उहाँलाई साथ सपोर्ट।
भनेपछि बालेन र सुनिताको कुरा गर्दै गयो भने तपाईँको दिनभरि बोल्दा बोल्दा थाक्नुहुन्न जस्तो लाग्यो है मलाई।
कुनै वरै छैन, जति बोले पनि मलाई हामीलाई पर भेट्ने रहर छ, तर कहिले भेट्ने होला, एकचोटि भेट्ने चाहिँ रहर छ है बालेनजीसँग।
गर्दै नगरसेवक भनौँ हामी, शङ्करजी अनवरत लागिराख्नु भएछ, उहाँसँग भेटघाट भयो अनि माया बस्यो अनि एकअर्कालाई सहयोग गर्ने कार्यक्रम चलिरहेको छ महेपीको लागि।
यो रक्तदान जीवनदान, मान्छेको जीवनसँग जोडिएको विषयवस्तु रक्तदान को कार्यक्रम राखेर यहाँको समाजलाई अलिकति योगदान पुर्याउनु भएकोमा उहाँलाई मैले धन्यवाद दिन्छु। स्वास्थ्य सबैभन्दा हेर्नुहोस्, जीवनको महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य हो। स्वास्थ्य भएन भने त मानिसलाई कतिसम्म पर्छ हामीले देखिरहेका छौँ। सबैभन्दा पहिला सुधार्नुपर्ने चिजै स्वास्थ्य हो, त्यसपछि शिक्षा।
शिक्षा
हाम्रो यी दुईवटा कुरामा काठमाडौँ महानगरपालिकाले अहिले महत्त्वपूर्ण कामहरू गरिरहेको छ। तपाईँहरूले सबैभन्दा ठुलो पुण्य विभिन्न किसिमका मन्दिरहरू दुनियाँ सबैतिर गएको भन्दा पुण्य काम यो रक्तदान हो। नडराइकन डाक्टरको सल्लाह अनुसार दिँदा राम्रो हुन्छ।
हुन्छ, एकदम धन्यवाद सर।
धन्यवाद।
पक्कै पनि दर्शक, यतिखेर महानगरको नगर प्रहरी टिम नै यतिखेर यहाँ आएर रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ र सहकार्य पनि गरिराख्नु भएको छ। र हामी आज यहाँ देख्न सक्नुहुन्छ, यहाँ नवसङ्गम जागरण टोलद्वारा आयोजित यो रक्तदान सँगसँगै निःशुल्क स्वास्थ्य शिविरमा छौँ। सत श्री अकाल, नमस्कार दाइ,
सत श्री अकाल जी, नमस्कार।
आराम हुनुहुन्छ
मलाई राम्रो छ, हजुरलाई कस्तो छ?
है?
Thank you.
Blood donation गरेर अब तपाईँ ठ्याक्कै हिँड्न लाग्नु भएको थियो, हामीले रोकिहाल्यौँ। यो पहिलो ब्लड डोनेसन हो कि तपाईँको यो कस्तो हो ठ्याक्कै?
होइन, वर्षमा 4-5 चोटि गरिन्छ। ब्लड डोनेसन मेरो लागि नयाँ होइन,
नयाँ होइन। अहिलेसम्म कति पटकको यो ब्लड डोनेसन हो?
खोइ गनेको त छैन, तर 100 क्रस चाहिँ गऱ्यो होला।
हजुर,
गर्न जरुरी छ, किन हरेक 3 महिनापछि ब्लड खेर जान्छ। यो ब्लड डोनेसन गरेको धेरै राम्रो कुरा छ, यसमा डराउनु पर्ने केही पनि छैन।
केही पनि छैन,
मैले सधैँ गरिराखेको, मलाई आजसम्म कहिले कमजोरी केही पनि फिल भएको छैन।
केही पनि छैन। ए दाइ, अब पन्जाबबाट हुनुहुन्छ कि यता नेपालबाटै हुनुहुन्छ कि?
म नेपाली हो, नेपालमै जन्मेर हुर्किएको,
यहीँ बस्नुहुन्छ काठमाडौँ महानगरमै,
काठमाडौँमा बखुन्डोलमा बसाइ छ मेरो।
बखुन्डोलमा होइन? अब शेख समुदाय भन्ने बित्तिकै, पन्जाब भन्ने बित्तिकै एक खालको होइन, समाजमा हाम्रो नेपाली कम्युनिटीमा निकै धेरै माया छ। इन्डियामा पनि पन्जाब भनेपछि दिलदार हुन्छन् भन्छ होइन?
होइन, नेपालीहरूले सिख समुदायलाई धेरै माया गरेको छ। हाम्रो यो महेपीमा एउटा ऐतिहासिक गुरुद्वारा पनि छ जहाँ म सेवा गर्छु।
गुरुद्वारा पनि छ। हजुर,
त्यहीँ त्यो गुरुद्वारामा सेवा गर्दा गर्दै नगरसेवक भनौँ हामी, शङ्करजी अनवरत लागिराख्नु भएछ, उहाँसँग भेटघाट भयो अनि माया बस्यो अनि एकअर्कालाई सहयोग गर्ने कार्यक्रम चलिरहेको छ महेपीको लागि, हाम्रो सिख समुदायको लागि। सिखहरू जन्मेको र बनाएकै सेवाको लागि हो।
ओहो,
त्यसमा सिखहरूले सेवा गरेका छ भने यसलाई चाहिँ अचम्म मान्ने केही पनि छैन है।
केही पनि छैन। सेवा नै धर्म हो होइन?
सेवा नै धर्म हो।
हाम्रो गुरु नानकले पनि सिकाएको थियो
सिकाएको सब हाम्रो गुरुहरूले, सबै गुरुले सिकाएको, निस्वार्थ सेवा गर्नु, यति नै भन्न चाहन्छु।
निस्वार्थ सेवा। हुन्छ, हस् दाइ।
धन्यवाद, नमस्कार।
दिदी सबैलाई नमस्कार।
नमस्कार, तपाईँलाई पनि नमस्कार।
परिचयबाट सुरु गरेँ ल, दिदीको परिचय।
मेरो नाम साहना बज्राचार्य, म यही म्हेपी निवासी।
हजुरको दिदी?
मेरो नाम सुमित्रा वाग्ले, म मैपी निवासी।
हजुर, हजुरको?
मेरो नाम गीता खनाल, मेरो नाम पवित्रा कार्की।
हजुरको? आज बृहत रक्तदान सँगसँगै निःशुल्क स्वास्थ्य शिविरमा हजुरहरू पनि उपस्थित भएर सहयोग गरिराख्नु भएको देखिरहेको थिएँ मैले। कस्तो भयो समग्रमा कार्यक्रम दिदी?
हजुर धन्यवाद। एकदमै लाभदायक, एकदमै फलदायी, एकदमै चाहिँ नि स्वास्थ्यवर्धक र यसको लागि चाहिँ नि हामीले चाहिँ नि हाम्रो शङ्कर भाइलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद र सम्पूर्ण सम्पूर्ण आयोजक टोली जसले चाहिँ नि हेल्थ सम्बन्धी हेल्थको लागि क्याम्पमा आउनुभएका डक्टरहरू, यो डेन्टलबाट आएका हेल्परहरू अनि यो ब्लड डोनेसनबाट आएकाहरू आउनुभएकाहरू सम्पूर्ण सम्पूर्णलाई चाहिँ नि हामी धन्यवाद दिन चाहन्छौँ, एकमुष्ट धन्यवाद दिन चाहन्छु।
शङ्कर जोशीको नाम लिइहाल्नुभयो, कस्तो छ शङ्कर जोशी?
सबै परिचय हुनुपर्छ।
ठ्याक्कै
एकदम समाजसेवी छन्, एकदम राम्रो छन्, एज अ ह्युमन बिइङ पनि एकदमै राम्रो हो, मेरो भाइ हो होइन, भाइको नाताले पनि होइन एज अ ह्युमन बिइङ नै राम्रो लाग्छ उहाँको काम, उहाँले सामाजिक कार्य जुन गरिरहनु भएको छ एकदम सराहनीय छ होइन, एकदम थ्याङ्कफुल छ, ग्रेटफुल छु हामीहरू उहाँलाई चाहिँ हामी एकदमै उहाँको भविष्य राम्रो देख्छौँ कि हामीले अवश्य पनि केही न केही उहाँको राम्रो हुन्छ।
भाइ भएर राम्रो भयो कि काम?
तर दोस्रो बालेन पहिलो बालेन भनेर हामीले बालेनजीकोमा मेयर साहबसँग कम्पेयर नगरिकन उहाँलाई शङ्करै जोशी भनेर हामी चिन्न चाहन्छु र बालेनजीलाई हामीले बालेनजीकै रूपमा काम सबै राम्रो होस्।
अब तपाईँहरू काठमाडौँ महानगरको स्थानीय भएको हिसाबले पनि बालेनको नाम आइहाल्यो, उपमेयर सुनिता डङ्गोलको पनि आइहाल्छ होइन?
हजुर अवश्य पनि हामी सुनिता
अब स्वास्थ्य शिक्षा क्षेत्रमा पछिल्लो समय क्रान्ति ल्याएको भन्छन् बालेन शाह र मेयर होइन, मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले।
हजुर
के कस्तो लागिरहेछ हजुरले उहाँहरूको यसो समग्रमा विकासका कामहरू?
समग्रमा अब उपमेयरजीको कुरा गर्नुपर्दा त अब के कुरा गर्नु, हामी त वरै छैन कि, हामी स्पिचलेस छु उहाँको लागि, नो वर भन्छु नि, कमेन्ट पनि गर्दिनँ। कुनै कुनै काम नराम्रो होला, कुनै कुनै काम जोसले गरेको होला, तर समग्रमा 98% उहाँको राम्रो काम छ। मैले चाहिँ सुरुमै बालेनजीलाई चाहिँ नि मेयर हुन अगाडि चाहिँ जब भेटेँ नि त्यो बेला मैले भाइ भनेर सम्बोधन गरेँ, मेरो लागि उहाँ मेयर भनेर भाइ हो, उहाँले पनि मलाई दिदी भन्नुहुन्छ, म त्यस्तै किसिमको त्यो छन्। अनि त्यही भएर उहाँले जुन काम गरे हाम्रो लागि त बच्चा जस्तो पनि भाइ छोरा जस्तो पनि हो, एकदम माया लाग्दो पनि छन्। जुन काम गरिराख्नु भएको छ भविष्य राम्रो छन्। म त गुड लक भन्छु बालेनजीलाई, अगाडि बढ्नु, गुड लक बालेन यसो भन्छ नि, अल the best बालेन भन्नु छ।
बालेन अगाडि बढ्दै गएर हामी साथमा छौँ होइन?
अनि सुनिताजी उपमेयर हुनुहुन्छ, उहाँ पनि शिक्षित यङ होइन, एकदमै भिजन भएका दुवैजनालाई हामीले पाएका छौँ। हामीले चाहिँ नि नगरपालिका उप महानगरपालिकाले दुईवटा अभिभावक बालेनजी र सुनिताजीलाई चाहिँ हामीले चाहिँ नि एकदम चाहिँ नि यङ जेनेरेसनमा पाएको अनि भिजन भएकाहरू एकदम वेल एडुकेटेड यस्तो चाहिँ नि हामीले चाहिँ यो जेनेरेसनमा पायो। यो शताब्दीमा नै एकदम हामीले राम्रो मेयर उपमेयर पाएको छौँ। धेरै धेरै धन्यवाद पनि छन् र राम्रो काम गर्दै जानु हामी सबै साथ सहयोग छन्। पार्टीबाट माथि उठेर हामी सबै एउटा एउटा कोही होला, तर पार्टीबाट माथि उठेर स्वतन्त्र छन्। त्यही उहाँहरूलाई साथ सहयोग गर्न हामी सधैँ तत्पर छौँ र हाम्रो बच्चाहरू पनि उहाँहरू भनेपछि उहाँहरूले सपोर्ट गर्न सधैँ तयार छन्। त्यही हो हामी भन्ने हाम्रो।
हुन्छ, दिदीसँग नै जोडी कस्तो भयो दिदी समग्रमा कार्यक्रममा? एकदम खुसी देख्छु हजुरहरूलाई।
एकदम राम्रो भयो आज, एकदमै राम्रो भयो होइन। हामी सबैजना ह्याप्पी छौँ। अनि अब उहाँले सबै कुरा भनिसक्नुभयो साथीले। अब मेरो अलिक घाँटीको समस्या छ, धेरै बोल्न चाहन्न।
जोशी अब उहाँले अघि होइन शङ्कर जोशी उहाँको काम निकै प्रभावशील छ यो क्षेत्रमा भनिराख्नु भएको छ होइन? आज बृहत कार्यक्रम गरेर झनै होइन एकदमै सबैलाई चकित पारिदिएको छ शङ्कर जोशीले। के भन्न चाहनुहुन्छ उहाँको विषयमा?
एकदमै राम्रो हुनुहुन्छ उहाँ होइन, सबै कुरा हेल्प गर्दै आउनु भएको। उहाँलाई एकदम हामी हृदयदेखि नै एकदम उ गर्न सक्छौँ होइन, त्यही नै हो।
मनदेखि साथ
र अनि शङ्कर भाइले चाहिँ जुन यो कार्यक्रम गर्नुभएको छ यसको लागि त धेरै धेरै धन्यवाद। उहाँले धेरै नै सामाजिक कार्यहरू गरिरहनु भएको छ र मैपीमा 26लाई मात्र नभएर 16 नम्बर वडाकोलाई पनि र समग्र भनौँ न प्रायः जसो यही मैपीकोलाई बढी केन्द्रित गरेर गरिरहनु भएको छ।
भनेपछि समस्या आउने बित्तिकै शङ्कर जोशीको नाम एक नम्बरमा हो।
धेरै राम्रो समस्याहरू शङ्कर जोशीको नाममा आइहाल्छ र उहाँहरूको सपोर्टमा हामी पनि छौँ, पछाडिबाट हामीले पनि ब्याक सपोर्टिङ गर्ने हामी नै छौँ।
टोलको एउटा अध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुँदा यति धेरै काम गरेको भने सबैले तपाईँहरूले आफैले प्रशंसा गर्नुहुन्छ। पछिल्लो समय अब मेयर बालेन शाह सुनिता डङ्गोलको काममा पनि उहाँ अहोरात्र खटिरहेको देख्छौँ हामी होइन?
एकदमै अग्रसर लागिरहनु भएको छ।
कस्तो लाग्छ काठमाडौँ महानगरको स्थानीय बासिन्दा हुनुहुन्छ हजुर?
महानगरको स्थानीयको भएको नाताले पनि अहिलेको जुन हाम्रो काठमाडौँ महानगरको एउटा अर्कै माहौल जुन पहिला पहिलाको हुनुहुन्थ्यो नि, हाम्रो जुन सुन्दर लावती विद्यासुन्दर साकेहरूले गर्नुभएको थियो नि, त्यतिखेरको भन्दा त्यतिखेर मेयर भनेपछि खासै आउने र यही मैपी अजिमा मातामा पनि धेरै पटक आइपुग्नु भएको थियो।
विद्यासुन्दर साकेज्यूहरू
तर त्यसमा त्यसरी कार्यक्रममा उहाँ पनि मेयरै पदमा हो नि, तर त्यतिखेर के कसो भनेर त्यति चासोको थिएन क्या, पावरको देखिएको थिएन।
मेयरको पावर देखेको थिएन जनताले,
अहिले चाहिँ भनौँ न पावर चाहिँ यति समग्र रहेछ भन्ने कुरा चाहिँ एकदमै अन्तर्राष्ट्रियसम्म पनि थाहा पाइयो नि त, मेयरको यतिसम्मको पनि पावर रहेछ भन्ने कुरा चाहिँ हामीहरू सबै जनसमुदायले थाहा पायो। सधैँ सपोर्ट हामीले गरिरहेको छौँ। उहाँले झमझम पानी पर्दाखेरि यो मैपीमा जुन भोट माग्दै आउनुभएको थियो त्यस बेलामा एकदम कठाङ्ग्रिएको जाडोको बेलामा बालेन शाह आउनुभएको थियो यो गल्लीमा।
कसरी सम्झिनुहुन्छ? अब धेरै पछि अब मेयर साहबलाई भेट्नु पाउनु भएको छैन, होइन, धेरै सम्झिनु भयो होला उपमेयरज्यूलाई पनि।
हजुर, अब धेरै पछाडि भयो हामीले पनि। मेयर भइसकेपछि चाहिँ उहाँलाई भेट्न पाएको छैन होइन। मेयर भइसक्नु भएपछि चाहिँ अब उहाँ पनि कार्यव्यस्तता उहाँको धेरै नै छ, त्यही भएको हुनाले छैन। तर सुरुमा चाहिँ उहाँ जुन भोट माग्दै आउनुभएको बेलामा हाम्रो समूहबाट पनि उहाँलाई हामीले भेट गरेका थियौँ।
अब यहाँ मेयर र उपमेयरज्यूको चर्चा हुँदैछ है दिदी, काठमाडौँ महानगरकै बासिन्दा भएर र सँगसँगै मैपी 16 सँगसँगै यहाँको कार्यक्रम पनि चर्चा हुँदैछ, शंकर जोशीको पनि नाम आइरहेको छ, सँगसँगै नव संगम जागरण समितिको पनि आज चर्चा भइरहेको छ।
समूह मात्र होइन, मैपी 16को बाटोबाट नै हो। शङ्कर जोशी हजुर, जागरण संस्था समितिको पनि
अब दिदी पनि स्थानीय, यो
हजुर।
हजुर, स्थानीय हो।
चर्चा भइरहेको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चर्चा भइरहेको उसमा चाहिँ म एकदम खुसी नै छु। सधैँ यहाँनिर यस्तो आइरहोस् प्रोग्रामहरू है। शङ्कर जोशीले ल्याउनुहुन्छ, अरूले पनि ल्याउनु भएको छ, ल्याउनुहोस् है। अनि अब त्यही म खुसी नै छु।
बालेन शाहले जुन गर्नुभएको कार्यलाई हामीले पनि पछाडिबाट सहकार्यमा हामी पनि हेल्पिङ ह्यान्डको लागि नै एकदम तत्पर छौँ हरेक कार्यहरूमा।
हजुर दिदी, हजुर दिदी, हजुर।
जब कुरा आउँछ मेयर र उपमेयरको, अहिले वर्तमान मेयर र उपमेयरको कुरा आयो भने हामी कहिले पार्टी भन्दैनौँ। हामी उहाँको काम हेरेर उहाँहरूलाई चाहिँ नि पनि प्रोत्साहन गर्छौँ, सपोर्ट गर्छौँ, साथ सपोर्ट दिन्छौँ। जब बालेनजी र सुनिताजीको कार्यको कुरामा आउँदा हामी पार्टीभन्दा माथि उठेर जुनसुकै पार्टी होस् तर पार्टीलाई एक ठाउँमा राखेर हामी सदा सदा सर्वदा उहाँलाई साथ सपोर्ट।
भनेपछि बालेन र सुनिताको कुरा गर्दै गयो भने तपाईँको दिनभरि बोल्दा बोल्दा थाक्नुहुन्न जस्तो लाग्यो है मलाई।
कुनै वरै छैन, जति बोले पनि बोलो हामीलाई पर भेट्ने रहर छ, तर कहिले भेट्ने होला, एकचोटि भेट्ने चाहिँ रहर छ है बालेनजीसँग।
छोरालाई नै लिएर आउनु भएको छ रक्तदानको लागि।
हो, प्रोत्साहनको लागि उसलाई रक्तदान गर्नुपर्छ। रक्तदान भनेको अरू कसैको जीवन बचाउनु हो।
हजुर,
त्यही भएर उसलाई प्रोत्साहनको लागि 23 वर्षको उमेरमा पहिलोपटक उसले रक्तदान गरेको छ। म पनि अत्यन्त हर्षित छु र ऊ पनि खुसी छ। र आज उसको उमेर ऊ पहिलो मात्र होइन, यो अभियानमा पनि ऊ चाहिँ पहिलोपटक रक्तदान गर्न सक्षम भएको छ।
पहिलो सफल भएको छ।
नमस्ते, नमस्कार।
हजुरको शुभ नाम?
मेरो सौगात घिमिरे।
सबभन्दा अगाडि तपाईँ होइन, पहिलो पटक त अलिकता मान्छेमा डर हुन्छ रक्तदान गर्ने कुरामा त होइन, अलिकता डर हुन्छ नि, कस्तो फिल भएको थियो? तपाईँले सबैभन्दा अगाडि नै गर्नुभयो फेरि आजको कार्यक्रममा पनि।
यस, मेरो फर्स्ट टाइम भयो आज रक्तदान गरेको। म चाहिँ आफ्नो फादरको रेकमेन्डेसनमा आज रक्तदान गरेको छु र मेरो रक्तदान गरे बापत चाहिँ कसैको ज्यान बच्छ भनेर चाहिँ मलाई साह्रै खुसी लागिरहेको छ। त्यति नै हो हजुर।
अब तपाईँ
एकदम हेल्थी फिल भइरहेको छ र मलाई त्यस्तो केही पनि कमजोर फिल भएन, खुसी छु।
खुसी हुनुहुन्छ
वास्तवमा भन्दाखेरि चाहिँ रक्तदान गर्नु भनेको स्वयं रक्तदाताहरूको लागि नै सबैभन्दा चाहिँ उपलब्धि हो, फाइदाको कुरो छ। यो कुनै बिरामीले पाएर चाहिँ जीवनदान पाइन्छ त्यो सेकेन्ड्री पाटो भयो, तर फर्स्ट पाटो भनेको रक्तदाताहरूले चाहिँ रक्तदान गर्नुभयो भनेदेखि चाहिँ स्वयं रक्तदाताहरूको लागि नै सबैभन्दा बढी फाइदाको विषय छ।
भनेपछि रक्तदान गरेपछि कुनै खालको नोक्सानी हुँदैन। जुन समाजमा भ्रम छ त्यो सबै गलत हो।
एकदमै एकदमै एकदम
रगतदान गर्ने झन् आफ्नो शरीर राम्रो हुन्छ, त्यसै गरी पुण्यको काम भनेको सेकेन्डरी कुरा भयो।
एकदमै सेकेन्ड्री पाटो भयो। र
जस्तो के छ क्राइटेरिया, अघि तपाईँले भनिहाल्नुभयो उमेरको एउटा क्राइटेरिया हुन्छ, तौलका विभिन्न रोगहरू लागेको मान्छेले रक्तदान गर्नु मिल्दैन, के के छ डाक्टर साहब त्यो?
अब सरले भने जस्तै चाहिँ रक्तदान गर्नको लागि चाहिँ फर्स्ट चाहिँ उमेरबाट चाहिँ हामीले चाहिँ सेलेक्सन गर्छौँ। 18 वर्ष पुरा भएको र 65 वर्ष चाहिँ सम्म उमेर भएको व्यक्तिले चाहिँ दिन सक्नुहुन्छ। त्यसमा पनि अब यङ जेनेरेसन चाहिँ विदेश बाहिर जाने भएको भएर चाहिँ 40 भन्दा माथिका एज ग्रुपका चाहिँ यता हाम्रो देशमा बसिराख्नु भएको छ। उहाँहरूलाई कुनै न कुनै समस्या, जस्तो मधुमेह, डायबिटिजको समस्या, मुटुको समस्या, किडनीको समस्या, युरिक एसिडको समस्या, यसरी नै गरेर चाहिँ विभिन्न किसिमको चाहिँ समस्या भएका व्यक्तिहरूले पनि रक्तदान गर्न चाहिँ मिल्दैन। हामीले चाहिँ रक्तदान भनेको स्वस्थ व्यक्ति जसले चाहिँ कुनै औषधि खाइराख्नु भएको छैन, रेगुलर खाइराख्नु भएको छैन, स्वस्थ हुनुहुन्छ, त्यस्तो व्यक्तिबाट मात्रै हामीले चाहिँ रक्तदान गर्ने गराउने गर्छौँ। त्यो भएको भएर पनि चाहिँ अहिलेको आवश्यकता अनुसारले चाहिँ कलेक्सन चाहिँ पुरा फुलफिल चाहिँ नभइरहेको अवस्था छ।
सरकारले पनि हेर्न पर्ने हो है, तर सबै कार्यहरू सरकारले हेर्न सक्दैन। यस्ता टोल सुधार समितिहरूले पनि गर्नुपर्छ। यस्ता कार्यहरूको लागि सरकारको मुख ताक्न हुँदैन, आफैले पनि गर्नुपर्छ भन्ने म अनुरोध गर्छु।
भनेपछि तपाईँ पनि यहाँ आफ्नो समय छुट्याएर सहयोगको निम्ति यहाँ आउनुभएको छ होइन?
एकदमै यो पवित्र कार्य हो, यो चाहिँ समाजको लागि कार्य हो। अहिले यहाँ वृद्धहरूलाई पनि सम्मान कार्यक्रम छ, यो पनि एकदमै यी वृद्धहरूले समाजमा पहिलेदेखि नै धेरै कार्यहरू धेरै योगदान गरेको छ। यो टोल सुधार समितिले ती योगदान गरेका वृद्धहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेको छ, त्यो एकदमै उचित छ। जुन हुन्छ शंकर जोशी, उहाँले चाहिँ एकदमै यो 26 नम्बर वडालाई एकदमै यहाँ नमुना बनाउनुको लागि उहाँ कार्य गर्दै हुन्छ। यस्ता व्यक्तिहरू समेटेर यो टोल सुधार समिति गठन भएको छ। यो एकदमै जागरुक युवाहरू हुनुहुन्छ यो टोल सुधार समितिमा र यस्ता कार्यहरूले चाहिँ यो समाजलाई जुन घचघच्याएको अवस्था छ र यी कार्यहरूले गर्दाखेरि यहाँका जनताहरू 26 नम्बर वडाका जनताहरू एकदमै उत्साहित छन्। यो टोल सुधार समितिप्रति यहाँका जनताहरू एकदमै प्रफुल्लित छन्।
बडा उत्साहजनक उपस्थिति भएको छ। यस्ता कार्यक्रमहरू भइरहनुपर्छ भन्ने नै मलाई लाग्छ। र त्यसर्थ यो टोल सुधार समितिका अध्यक्ष शंकर जोशीलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू र लाई पनि म नमस्कार अभिवादन गर्न चाहन्छु। र आज ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेछ, बडा खुसी लाग्यो। म बडा उत्साहित रूपमा यहाँ आएको छु।
अब तपाईँले भनिहाल्नुभयो अधिवक्ता भनेको अधिवक्ता मात्र होइन, समाजको अगुवा हो, समाजसेवी हो। जसरी अहिले समाजमा रक्तदान जुन भनिसकेपछि धेरै मानिसमा भ्रम छ, रक्तदान गरिसकेपछि कमजोर हुने, बिरामी हुने, रोग सर्न सक्छ, यस्तो खालको भ्रमहरू त अब सरकारले चिन्नको लागि विभिन्न संस्थाहरू पनि छन्, सङ्गठनहरू पनि छन्, तर पनि अझै भ्रम चिर्न सकेको छैन जति चिर्न पर्ने हो। के छ सरकारलाई सन्देश के छ, सल्लाह सुझाव के छ हजुर?
रक्तदान गर्दाखेरि जुन रोग फैलिन्छ भन्नुभयो त्यो होइन। रक्तदान गर्दाखेरि शरीरले अझ नयाँ नयाँ ऊर्जा पाउँदै जाने हो, नयाँ रगतहरूको एउटा सञ्चय हुँदै जान्छ, त्यसले गर्दा व्यक्ति झन् अझ तन्दुरुस्त हुँदै जान्छ, अरू स्वस्थ पर्द हुने हुनाले यसले रोग सिर्जना गर्दैन भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, एकदम अधिवक्ताज्यू महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, मलाई छोटो मौका दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म बालाजु बस्छु, रामदेवी श्रेष्ठ हो मेरो नाउँ।
हजुरको
मैले 2040 साल वैशाख 1 गतेदेखि मैले वीर अस्पतालदेखि सुरु गर्दै आएँ। 3-3 महिनामा ब्लड दिएर। पहिला त बाटोमा सुतेको मान्छेहरूको लिन्थ्यो 40 सालमा, होइन, सबै ब्लडै पाएको थिएन त्यो बेलामा।
ब्लडै थिएन
अब त्यो भोटेहरू चाहिँ नि धेरो खाएर बाटोमा सुतिरहन्थ्यो। बिरामीहरूलाई त कस्तो ब्लडको त्यो आपत पर्थ्यो त्यतिखेर।
त्यतिखेर।
अनि त्यहाँबाट चाहिँ मैले गएर चाहिँ नि, ए दाइ तपाईँ किन यहाँ सुतेर बसेको भने, होइन हामी त ब्लड बेच्छौँ भने। ए बाबा यो त दान गर्ने कुरा हो, ल म त्यस भए म त निःशुल्कै दिने भनेर मैले चाहिँ नि डाक्टर झा भन्ने थियो वीर अस्पतालको ठुलो डाक्टर, पहिला त बेच्थ्यो नि भोटेहरूले, अनि उनीहरूले त्यो रगत निकालेर अब मिसिनमा हालेर चलाउने हो होइन।
ए पहिला भनेपछि रगत बेच्ने पो हुन्थ्यो है?
अनि त्यहाँबाट मैले ल म पनि ब्लड दिन्छु भनेर म डक्टरलाई भेटेर अनि डाक्टर साहब म त ब्लड दिनलाई तयार छु, सक्छ भने सक्छु भने। अनि त्यहाँदेखि मैले सुरु गर्दै लगेँ, सुरु गर्दै लगेँ, सुरु गर्दै लगेँ है।
अहिलेसम्म कतिचोटि डोनेसन गरिसक्नु भएको छ?
मैले 110 चोटि भयो, 10 भयो।
110 चोटि भनेपछि कति वर्षदेखि गर्दै हुनुहुन्छ?
मैले चाहिँ नि त्यस्तै अब 2040 सालमा, अहिले म चाहिँ नि 62 वर्ष भयो।
छोरा मान्छे अब यसमा कुनै फेरि मैले उयो गर्न खोजेको होइन, तर छोरा मान्छे त अलिकता निडर हुन्छ अनि ब्लड डोनेसन गर्न पनि त्यस्तो हिचकिचाहट गर्दैन। तर छोरी मान्छे भनेपछि अलिकता ओ सुई घोप्ने बित्तिकै आथाथा उथुथु अलिकता डराउने टाइपको हुन्छ होइन? तपाईँ त एकदम साहसी देखेँ मैले। अब धेरैजना महिला दिदीबहिनीहरू त डराउनुहुन्छ अझै पनि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
तर मलाई चाहिँ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई के भन्छु भनेदेखि अहिलेको म यो क्याम्पसमा पनि केटाहरू बच्चाहरू हुन्छ भनेर, ए बच्चाहरू यता हेर्नुहोस् भनेर, किन आन्टी भन्छ, तपाईँहरूको 18 वर्ष भयो भनेर भन्छु कि तपाईँहरूको गाउँको मान्छे यहाँ पढ्नु आउनुभएछ, तपाईँको मान्छेहरूलाई ब्लड चाहियो भने तपाईँहरू के गर्नुहुन्छ भनेर भन्थेँ कि मैले। अनि उहाँहरूले होइन हामी त ब्लडै पाउँदैन, ल हामीसँग कन्ट्र्याक्ट गर्नुहोस्, हामी तपाईँहरू ब्लड दान गर्नुहोस्, अनि तपाईँले ब्लड दान गरेर राख्यो भने तपाईँको ब्लडले पनि काम लाग्छ।
काम दिन्छ।
मैले यति दिएको भने कार्ड देखाएपछि त त्यसले एकजना अर्को मान्छे ल्याएर दियो भने तपाईँले जति पनि ब्लड पाउनुहुन्छ भनेर मैले त्यही टाइपबाट अहिले म जहाँ पनि यस्तै सल्लाहहरू दिन्छु। गर्दै गर्दै गएर अहिले चाहिँ नि म यो ब्लड दानमा हिँडिरहेको छु।
अब मान्छे तपाईँ डोनरै हुनुहुन्छ
म डोनरै हो, सेन्चुरी रक्तदाता।
है? भनेपछि
अहिलेसम्म मैले 144 पटक रक्तदान गरिसकेँ। मैले पटक।
144 पटक कति वर्षदेखि गर्दै हुनुहुन्छ दाइ यो?
म 19 वर्षको बेलामा म बसन्तपुरमा यसो घुम्न गएको थिएँ। त्यो बेला चाहिँ लायन्स क्लब आयोजना गरेको कार्यक्रममा चाहिँ यसो म रक्तदान गर्ने इच्छा भएकोले म त्यो बेला दिएको, मैले 19 वर्षको बेला दिएँ।
अब मान्छेले त एकचोटि दिने बित्तिकै होइन एउटा खालको भ्रम छ नि, एकचोटि दिने बित्तिकै गाह्रो हुने अलिकता होइन, अलिकता अप्ठ्यारो हुने भन्छन्, अलिकता विभिन्न रोगहरू लाग्न सक्छन् भन्छन्, विभिन्न कुराहरू भ्रम छ समाजमा। तपाईँले 144 पटक दिइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ यस्तो समाजमा जति पनि भिडियो हेरिराख्नु भएको छ, जो डराउनुहुन्छ विभिन्न खालका होइन अन्धविश्वास छ यो रक्तदानको विषयमा,
रक्तदान गरेर चाहिँ केही फरक परेन। म चाहिँ हरेक 3 महिनामा प्रत्येक हरेक मान्छेले चाहिँ दिन सकिन्छ, केही पनि फरक परेन। अटोमेटिकै हामीले चाहिँ रक्तदान गरिसकेपछि चाहिँ केही फरक परेन, झन् स्वस्थ भइन्छ, नयाँ रगत उत्पादन हुन्छ, केही फरक परेन।
के भन्छ? झन् स्वस्थ भइन्छ, उत्पादन हुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जितेन्द्र महर्जन। अनि आज यस मैपीमा हुन गइरहेको रक्तदान भयो, दन्त शिविर भयो, जनरल सम्बन्धी भयो, सबै कार्यक्रमहरू एकदम राम्रोसँग भइरहेको छ र सबैजना एकदम मजाले आइरहनु भएको छ। अनि भइरहेछ।
कार्यक्रम जे होस् भव्य भइरहेछ, धेरैजना जनताहरू आइराख्नु भएको छ होइन?
हजुर। अनि हाम्रो डेन्टल सम्बन्धी प्राय सबै क्याम्पहरू गर्ने गर्छौँ टोल वरिपरि। अब जहाँ हाम्रो पाइक पर्छ अथवा बोलाउँछन् सबै ठाउँमा हामी गर्छौँ। दाँत सम्बन्धी अवेरनेस, ट्रिटमेन्ट सानतिनो त यहीँ हुन्छ, उखाल्ने, सानतिनो सफा गर्ने, भर्ने त अरू जटिलहरू चाहिँ हामी हस्पिटलमा रिफर गर्छौँ। शिविरमा भनेको प्रायः चाहिँ अब निःशुल्क हुने भएकोले धेरै नै आउँछन्। अनि हामीले गर्न सक्नेसम्मको हलेको उखाल्ने, ठुटामुटा अथवा साधारण भर्ने र हल्का सफा गर्ने काम चाहिँ गर्छौँ। तर धेरै जसो नबुझ्ने मान्छेहरू चाहिँ बढी नै आउँछन्। बुझ्नेहरू त राम्रैसँग जान्छन् सम्बन्धितै ठाउँमा, नबुझ्नेहरू चाहिँ के रहेछ भनेर हेर्न आउँछन्। हामीले चाहिँ राम्रोसँग सल्लाह सुझाव दिएर पठाउँछौँ। अनि यहाँ शिविरमा आउनुभएकोहरूलाई विशेष सहुलियतका साथ यिनीहरूको ट्रिटमेन्ट पनि गर्ने गरेका छौँ।
मैले दुई चार शब्द त भन्नै पर्ने हुन्छ। रक्तदान जीवनदान, रक्तदान महादान, रक्तदान पुण्यको काम भन्ने एउटा हरेक ठाउँमा हामीले चाहिँ यो गीत गुन्जेको सुन्दछौँ। यो गीत मात्रै गुन्जेको होइन, पक्कै नै रक्तदान महादान हो। रक्तदान जस्तो गर्न एउटा मानिसले पाउँदाखेरि ठुलो सौभाग्य ठान्नुपर्छ। किनभने मैले ब्लड प्रेसर, सुगर, कुनै न कुनै एन्टिबायोटिक युज गरेको छु भने मैले रक्तदान गर्छु भने मेरो इच्छा जाहेर गरेर पनि हुँदैन। किनभने त्यहाँ बाचा अर्चन गर्ने को छ भनेदेखि हाम्रो लागि मेडिकल टिम छ। मेडिकल टिमले त्यहाँ सबै कुराहरू सोध्छ उहाँले, तपाईँहरू राति सुतेको छ कि छैन, तपाईँहरूले खाना खाएको छ कि छैन, त्यसपछि आएर तपाईँले कुनै पनि मेडिसिन युज गरेको छ कि छैनदेखि लिएर उमेर पुगेको छ कि छैन, उमेर कति वर्ष भयो भनेदेखि सबै कुराहरू उहाँले सोधेर मात्रै तपाईँहरू त्यहाँबाट पास हुनुभयो भने मात्रै तपाईँले रक्तदान गर्न मिल्छ। तपाईँहरू टाढा टाढा जानुहुन्छ, मन्दिरमा गएर धर्म गर्नुहुन्छ, अनेक गर्नुहुन्छ, यज्ञ लाउनुहुन्छ, अनेक गर्नुहुन्छ, तर तपाईँहरूले यज्ञहरू केही पनि लाउनु पर्दैन। रक्तदान गर्नुहोस्, तपाईँलाई यज्ञ लगाएको भन्दा पनि टाढा टाढा गएर एउटा धर्म गरेको भन्दा पनि ठुलो पुण्य तपाईँलाई पाउँछ। त्यस कारणले रक्तदान महादान भनेर यो त्यत्तिकै भनेको होइन। यहाँ आज जसले रक्तदान गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नवजीवन सङ्गम जागरण टोल सुधार समितिका अध्यक्षले अहिले बोल्नुहुन्छ, उहाँलाई जुन साथ दिएर सहयोग गरेर यो कार्यक्रमलाई चाहिँ एकदम उच्च बनाइदिनु भएकोमा सम्पूर्ण टोलवासी यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
म यस आज कार्यक्रमको आयोजकको तर्फबाट नवसङ्गम टोल सुधार समितिको अध्यक्ष शंकर जोशी, मेरो वास्तविक आधिकारिक नाम प्रभुलाल जोशी। हजुरहरू यत्रो चाहिँ आजको यत्रो कार्यक्रममा गरिमामय र पुण्य कार्यमा उपस्थित भइदिनु भयो, यसको लागि म हजुरहरूसँग धेरै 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 नै म खुसी छु र आजको यस पुनित कार्यमा हजुरहरूको सहभागिता देखेर मलाई लागेको थिएन यति चाहिँ जमघट हुन्छ भनेर यसमा आइदिनु भयो, मलाई धेरै धेरै खुसी लागेको छ र आगामी दिनहरूमा पनि यस्तो कार्यहरू गर्नको लागि चाहिँ उत्प्रेरित गराउनको निम्ति हजुरहरूसँग म विनम्र अनुरोध गर्दछु। आज जुन यो कार्यक्रम भइरहेछ, 20 वर्षपछिको मैले नेतृत्व गरेको कार्यक्रम पछिको 20 वर्षपछि फेरि पनि मैले आफ्नै नेतृत्वमा मैपी मन्दिर यस्तो पवित्र मन्दिरको प्राङ्गणमा यस्तो पुण्यको कार्य गर्न पाउँदा म अति नै हर्षित छु र हजुरहरूको साथ पाउँदा म हजुरहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई प्रकाश पार्नको लागि यो ठाउँको चाहिँ एउटा गरिमा बढाइदिनु भएकोमा आदरणीय लोकबहादुर हाम्रो चाहिँ टन्डन सर चाहिँ आइदिनु भएको छ, chairman of Green City Hospital. Hospital एउटा नाफामूलक संस्था मात्र नभइकन एउटा सेवामूलक संस्था पनि हो र एउटा मन्दिर पनि, जहाँ चाहिँ कसैको जीवन बचाइन्छ। यस कारणले यस्तो कार्यक्रममा, गरिमामय कार्यक्रममा उहाँको गरिमामय उपस्थिति हुनु हाम्रो लागि गर्वको कुरा छ। मेरो स्वास्थ्य स्थिति अलि घाँटीको प्रब्लम छ, तैपनि यसो त्रुटि भयो भने मलाई माफ गर्नुहोला। यो रक्तदान कार्यक्रम भनेको पहिलाको जस्तो त्यति सुनिन्न, देखिन्न र यत्रो मिडियाहरू छ, यत्रो सामाजिक सञ्जालहरू छ, यत्रो सामाजिक सञ्जालहरूमा कतै न कतै देखिनुपर्ने, तर अलि विरलै देखिन्छ।
त्यति देखिन्न। र यो सामाजिक काममा पहिलो कुरा हाम्रो स्वास्थ्यको आउँछ, शिक्षाभन्दा पहिला स्वास्थ्य। हामी रहेन त हामी शिक्षा पाउँछौँ, हाम्रो धन सम्पत्ति आर्जन गर्न सक्छौँ। यो संसारमा बाँच्न पाएन त अब हामीले हरेक कुरा हामीले जो प्राप्त गर्न सक्छौँ। जब हामीसँग स्वास्थ्यै छैन भने हामी त्यसलाई केही पनि होइनौँ। त्यस कारणले यो रक्तदान, जीवनदान र स्वास्थ्यसँग सम्बन्धित हरेक कुरा यो चाहिँ हामीले एकदमै संवेदनशील कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। र यी कुराहरूको लागि गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल पहिला कसरी गर्ने त्योभन्दा पनि प्रभावकारी ढङ्गले अझ गुणात्मक हिसाबले यसलाई चाहिँ उजागर गर्नको लागि, यसलाई प्रमोट गर्नको लागि, यसलाई मोटिभेट गर्नको लागि सङ्घ संस्था मात्र नभइकन व्यक्ति व्यक्तिमा पनि विचार आउनुपर्छ। त्यस कारणले आजको यस कार्यक्रममा म धेरै बोल्न चाहन्न, होइन। यो मलाई यो राजनीतिक कुराहरू बोल्न त झन् पटक्कै आउँदैन। मैले एउटा विशुद्ध सेवाको निम्ति हजुरहरूलाई मैले आग्रह गरेँ, डाकेँ सामाजिक सञ्जालबाट, जस्तै फेसबुकबाट, मिडियाबाट, वेब खबर लगायतका अन्य मिडियाहरूबाट, फोनहरूबाट हजुरहरूलाई हामीले आग्रह गऱ्यौँ कि अब चाहिँ यो रक्तदान एउटा जीवनदान हो। दुई थोपा रगतले कसैको जीवन बाँच्छ भने किन नगर्ने त भन्ने एउटा सैद्धान्तिक एउटा विचार मात्रै नभइकन हामीले त्यसलाई एउटा व्यवहारमै उतार्नको निम्ति आज हामी यो मैपी मन्दिर जस्तो पुण्य र पवित्र प्राङ्गणमा हामी आज उभिएका छौँ। र मैले पहिलादेखि भन्ने गर्छु, एउटा मैले आफैले पनि स्लोगन एउटा बनाएको छु, हाम्रो एउटै आवाज, समृद्ध र विकसित समाज। यो समाजमा विकासको काममा एउटा भौतिक पूर्वाधार बनाउनु मात्रै, ढल ल्याउनु, पानी ल्याउनु होइन, यो घर संरचनागत विकास गर्नु मात्रै विकास होइन। यो शिक्षा भन्दा नि पहिलो कुरा स्वास्थ्य आउँछ। स्वास्थ्य हो पहिलो विकासको मेरुदण्ड, त्यसपछिको शिक्षा हो र त्यसपछिको भौतिक पूर्वाधारहरूको विकास हो, संरचनागत विकास हो। भनेपछि हामीले यी कुराहरूलाई मध्यनजर गर्दै आगामी दिनहरूमा पनि यहाँहरूसँग जोडिएर, सङ्घ संस्थाहरूसँग, आधिकारिक संस्थाहरूसँग, व्यक्तिसँग जोडिएर कसरी हुन्छ अब यो शिक्षा के अरे स्वास्थ्यको लागि, त्यसपछि शिक्षाको लागि हामीले अभियानमा अगाडि बढ्नेछौँ भनेर मैले प्रण गर्दछु। र आगामी दिनहरूमा यसै गरी तपाईँहरूसँग जोड्न पाऊँ, तपाईँहरूसँग जोडिएर अगाडि बढ्न पाऊँ र रक्तदान कार्यक्रम, निःशुल्क दन्त सेवा, निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम र आज चाहिँ हामीले पहिलोचोटि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। त्यसपछि हामी चाहिँ हामीले टोलमा अलि बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, अग्रजहरू, समाजमा केही गर्ने भनेर हुटहुटी आउने र केही गर्ने एउटा चाहिँ चाह राख्नुभएका चाहिँ अग्रजहरू र चाहिँ बौद्धिक क्षेत्रका व्यक्तित्वहरू, त्यसपछि चाहिँ समाजसेवी र सामाजिक अभियन्ताज्यूहरूलाई यहाँ आज उपस्थित भएर मैले देखिरहेको छु। वरिपरि सबैले आफआफ्नो ठाउँबाट, आफआफ्नो क्षेत्रबाट केही न केही एउटा सकारात्मक भूमिका निभाइदिनु भएको छ भन्दै आगामी दिनहरूमा तपाईँहरूसँग यसरी नै जुट्ने प्रतिबद्धताका साथ आज मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।